त्यसै नगर्ने, विनियोजित बजेट कार्यान्वयन नगरी आर्थिक वर्ष सुरु भएको केही दिनमा नै गैर बजेटेड रकम माग गर्न थाल्ने, स्वीकृत लागत अनुमानभन्दा कैयौँ गुणा बढीको ठेकापट्टा लगाउने र आर्थिक वर्षको अन्तिम चौमासिक वा अन्तिम महिनामा कार्यक्रम संशोधन गरी बजेट खर्च गर्ने र खर्च भएका आयोजनाको पनि भुक्तानी दिन पनि ढिलाइ गर्ने, यो पनि प्रवृत्ति हामीसँग छ। अब समयमा बजेट ल्याउन भएर जेठ 15 गते संविधानमै लेखेर बजेट ल्याउने व्यवस्था गरियो, अख्तियारी पनि दियो, सबै कुराहरू भयो। तर बजेट तयारीको समयमा यथेष्ट ध्यान दिन नसक्दा कार्यक्रम र बजेटबिच तालमेल भएन र चाहिँ हामीले छिटो बजेट ल्याएको लाभ पनि लिन सकेनौँ। पुँजीगत खर्च गर्ने तयारी अझै पनि हाम्रो पुगेको छैन, जसले गर्दाखेरि ठेक्कापट्टाका डकुमेन्टहरू ढिलो बनाउने अनि मन्त्रालयले परियोजनामा अख्तियारी नै ढिलो पठाउने र अख्तियारी पठाइसकेपछि पनि ढिलो ढालो गर्ने र स्थानीय कतिपय अवरोधहरूको बहानामा विकास कार्य नगर्ने प्रवृत्ति छ। त्यसकारणले यो अग्रिम बजेट ल्याउने कुराको लाभ लिनलाई हामीले थप प्रयास गर्नुपर्ने देखिन्छ। र चाहिँ अब हाम्रो बजेटरी दायित्वमा यो पेन्सनको दायित्व ठुलो छ र हाम्रो अवकाश कोष अथवा पेन्सन चाहिँ योगदानमा आधारित छैन, खास गरी निजामती, प्रहरी, नेपाली सेना लगायत शिक्षक लगायतको क्षेत्रमा र कतिपय संस्थानहरूमा पनि। त्यसको कारणले यो दायित्व बढ्दो छ। त्यो बढ्दो दायित्वलाई धान्न सक्ने हामीले योगदान, कर्मचारीको पनि योगदान व्यवस्थित गर्न सकेका छैनौँ। त्यो सम्बन्धी कानुन हामी तर्जुमा गर्दैछौँ। कानुन तर्जुमा गरिएपछि त्यो होला, होइन भने अहिलेकै स्थितिमा हामी जाने हो भने आगामी 10 वर्षमा करिब 3 खर्ब पेन्सनको मात्रै दायित्व हामीलाई बढ्नेवाला छ। त्यसो हुनाले हामीले यसमा छिटो कदम चाल्नुपर्नेछ। अब राजस्व प्रणाली चाहिँ हामीले सुधार गर्ने भन्यौँ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हामीले आयकरमा सुधार गऱ्यौँ, मूल्य वृद्धि करमा सुधार गऱ्यौँ, भन्सारका दरबन्दीहरू घटाउँदै लग्यौँ, साफ्टा र डब्लुटिओको नर्म्स अनुसार भन्सारका दरबन्दी घटायौँ, तर राजस्वको आधार फराकिलो पारेनौँ। अब दरबन्दी घटाउँदै लैजाने, साफ्टा र डब्लुटिओको नर्म्स अनुसार सबै कुराहरू छुट दिनुपर्ने कुराहरू दिँदै जाने, अनि हाम्रो आधार चाहिँ फराकिलो नहुने हुनाले हाम्रो राजस्वमा अत्यन्त धेरै चाप परेको छ। त्यसमाथि पनि राजस्व प्रशासन फितलो हुँदाखेरि राजस्वको 26%, 27% कति हो हाम्रो ऋण छ, त्यो राम्रो हो, तर त्यो ऋण चाहिँ हामीले राम्रो वित्तीय पर्फर्मेन्स गरेर पाएको होइन। हामीले काम नगरेर, खर्च नगरेर, विकास आयोजनाहरू सञ्चालन नगरेर आर्थिक वृद्धि र हाम्रो समृद्धिको कस्टमा त्यो विदेशी ऋण हाम्रो कम भएको। त्यसैले हामीलाई अहिले अवसर चाहिँ छ, अलिकति हामीसँग स्पेस छ, हामीले ऋणको राम्रो सदुपयोग गर्न सक्यो भने अलिक छिटो आर्थिक वृद्धिमा लैजानलाई सकिन्छ। तर त्यो सदुपयोग बिनाको ऋण चाहिँ भावी पुस्तालाई ऋण हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पुनर्निर्माण तपाईँहरूले पनि ट्र्याक गर्नुभएको छ। भूकम्पपछिको पुनर्निर्माणमा हामीले नेतृत्व मात्रै फेरिरह्यौँ, तर कामको शैली र चाहिँ कामको प्रगतिको गति अघि बढाउन सकेनौँ। अहिले पनि 15% निजी आवास मात्रै पूर्ण सम्पन्न भएका छन्। धेरैजसो हाम्रा चाहिँ पुनर्निर्माण गर्नुपर्ने संरचनाहरूको काम अघि बढ्न धेरै ढिलो मात्रै अघि बढेको छ र पुनर्निर्माणको लागि चाहिने बजेट पनि हामीलाई थप व्यवस्था गर्नुपर्ने भएको छ र निजी आवासतर्फ मात्रै पुरानै 3 लाखकै हिसाबले चाहिँ हामीले गणना गर्दाखेरि पनि अर्को 1 खर्ब थप साधन परिचालन गर्नुपर्ने अवस्था छ। सार्वजनिक संस्थानको बारेमा तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। हाम्रा संस्थानहरू अधिकांश घाटामा छन्, भएका संस्थाहरू राम्रोसँग चलाउन सकिएको छैन र हामीले निजीकरण गरेका संस्थानहरूबाट पनि अपेक्षित प्रतिफल हासिल गर्न सकेनौँ। अब म अलिकति अवसरको कुरा गरौँ। यी कुराहरूको बावजुद हामीसँग विकासका लागि केही अवसरहरू छन्, हाम्रा केही सम्भावनाहरू छन्। त्यो light at the end of tunnel भनिन्छ नि, त्यो लाइट चाहिँ मैले देखिराखेको छु। यी सबैको बावजुद पनि त्यो लाइट के हो भने, त्यो प्रकाश के हो भने, लामो समयदेखिको यो राजनीतिक अस्थिरता र त्यसले उब्जाएको सरकार परिवर्तनको श्रृङ्खला अब बन्द भएको छ र अब जनचाहना अनुरूपको आर्थिक सामाजिक रूपान्तरणको कार्यदिशामा अघि बढ्न नयाँ नीति तर्जुमा गर्ने र प्रभावकारी र स्थिर रूपमा त्यसलाई कार्यान्वयनमा लैजाने अवसर हामीलाई प्राप्त छ। सरकारका नीति, प्राथमिकता र कार्यक्रमहरूलाई सबै क्षेत्रका नागरिकको सहयोग र सहभागितामा कार्यान्वयन जे जे कुराहरू भनिएका थिए ती अनुमोदित भएका छन् र त्यसले एउटा मार्ग पनि प्रशस्त गरिसकेको छ र त्यसमा जनताको सहभागिता भएको हुनाले त्यो आडमा अब अगाडि बढ्न सरकारलाई मौका मिलेको छ। आन्तरिक द्वन्द्व र त्यसले पार्ने कुप्रभावको भोगाइबाट जनता अब शान्ति र विकासको पक्षमा उभिएका छन्, त्यो हामीले देखेका छौँ। यसको लाभ यो सरकारले लिन सक्छ, लिनुपर्छ। अब अहिले स्थानीय तहमा जनप्रतिनिधि धेरै समयपछि 35,000 भन्दा बढी जनप्रतिनिधि र सम्पूर्ण स्थानीय प्रदेश र सङ्घीय सरकारमा गरेर 41% महिला सहितको र अत्यन्त समावेशी प्रतिनिधिमूलक सरकारहरू सबै तहमा गठन भएका छन्। यसको तात्पर्य अब के हो भने संविधान बमोजिमका अधिकार प्रयोग गरेर स्थानीय प्रदेश सरकारले स्थानीय आवश्यकता, प्राथमिकता, नजिकबाट जनताका आवश्यकताहरू हेर्न सक्ने, बुझ्न सक्ने, अनुभव गर्न सक्ने र स्थानीय श्रम, सिप, साधन र अवसरको दक्षतापूर्वक उपयोग गर्न सक्नेछन्। त्यहाँ जनताको प्रत्यक्ष सहभागिता हुनेछ र जनताको सहभागितामा भएको विकास निर्माणको कुशलता, पारदर्शिता र साधनको अधिकतम उपयोग हुन सक्ने सम्भावना, त्यो अवसर पनि हामीले देखिरहेका छौँ। हाम्रा स्रोत साधनलाई अधिकतम उपयोग गर्ने अवसर पनि छ। प्राकृतिक होस्, वनस्पतीय होस्, खनिज होस्, यी सबैलाई हामीले अहिले यसको अधिकतम उपयोग गर्नुपर्नेछ। जनसाङ्ख्यिक लाभ लिने अथवा युवा जनशक्तिको ठुलो सङ्ख्या अहिले हामीसँग श्रम बजारमा आउँदैछ, त्यसको लाभ लिने अवसर हामीलाई छ। यो अर्थमा पनि भने अब अधिकांश चाहिँ हाम्रा युवा जनशक्ति शिक्षित हुँदैछन्, प्रविधिमा नजिक छन् र मलाई लाग्छ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने युवा शक्ति हामीसँग तयार हुँदैछ। त्यसको लाभ लिनलाई हामीले काम गर्न सक्नुपर्छ। अनि हामीलाई विदेशी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय विकास साझेदारहरूको पनि सहयोग छ। हाम्रा दुईटै छिमेकी मुलुकहरूसँग हाम्रो आबद्धता बढ्दैछ। दुवैतर्फका छिमेकीहरूसँगको भौतिक आबद्धतासँगै मानवीय आबद्धता समेतका कारणले दुईटा मुलुकको समृद्धि हामीले सेयर गर्ने अथवा त्यसको लाभ लिन सक्ने अवसर आउँदैछ। मूलत हामीले पर्यटन, लगानी र द्विपक्षीय सहायता र प्रविधि हस्तान्तरणको माध्यमबाट त्यो सहयोग प्राप्त गर्न सक्छौँ र अन्तर्राष्ट्रिय दात्री संस्थाहरू र समुदायले नेपालप्रति देखाएको सद्भाव, त्यसको लाभ पनि हामी लिन सक्छौँ। र अहिले हामीले विगतमा भएका हाम्रा केही लगानीहरूको प्रतिफल पनि आउने बेला भएछ। मेलम्ची आउँछ, तामाकोशी आउँछ, केही ठुला आयात प्रतिस्थापक उद्योगहरू तयार हुँदैछन्। यी सबै कारणले र हामीले शिक्षा स्वास्थ्यमा गरेको लगानीले तयार हुने जनशक्तिले हाम्रो विकासको सम्भावनालाई हामीले राम्रो परिचालन गर्न सक्यौँ भने हामी छिट्टै उच्च आर्थिक वृद्धि र गरिबी निवारणको मार्गमा अघि बढ्न सक्छौँ। यसतर्फ हामीले काम गर्न सक्नु चाहिँ पर्छ। अब म अन्त्यमा केही कुराहरू भन्न चाहन्छु। हामी अब कसरी अगाडि बढ्न चाहन्छौँ भन्दाखेरि अहिले माथि मैले उल्लेख गरेका समस्याहरूलाई समाधान गर्दै सुशासन र द्रुत आर्थिक विकास मार्फत हामी समृद्धिको बाटोमा अघि बढ्नु छ। समृद्धिको बाटोमा अघि बढ्ने भनेको पहिलो प्रस्थान बिन्दु नै के हो भने चरम गरिबीको अन्त्य हो, निरपेक्ष गरिबीको अन्त्य हो। 5 वर्षभित्रमा निरपेक्ष गरिबीको अन्त्य नगरी हामीले समृद्धिको मार्गको कुरा गर्ने निरर्थक हुन्छ। त्यसो हुनाले कति छिटो हामी निरपेक्ष गरिबी घटाउन सक्छौँ। हाम्रो राष्ट्रिय परिभाषामा 21% लगभग नेपाली गरिब छौँ, तर हामीले अहिले अन्तर्राष्ट्रिय परिभाषा $1.9 a day को हिसाब लगाउने हो भने करिब 36% हामी नेपालीहरू निरपेक्ष गरिबीको रेखा मुनि छौँ। त्यसैले राष्ट्रिय मापदण्ड जे भए पनि अन्तर्राष्ट्रिय स्तरले हेर्ने त अन्तर्राष्ट्रिय परिभाषा हो। त्यो अन्तर्राष्ट्रिय परिभाषामा यदि हामी चाहिँ 36% निरपेक्ष गरिबीको रेखा मुनि छौँ भने त्यसलाई शून्यमा झार्ने चुनौतीलाई हामीले सामना गर्न सक्नुपर्छ अनि समृद्धिको मार्गमा हामी छिटो अघि बढ्न सक्छौँ। यो कुरो मैले यहाँलाई सेयर गर्न चाहेँ। हाम्रो संविधानले पहिचान गरेको समाज उन्मुख राष्ट्र निर्माण गर्ने हाम्रो काम अहिले सुरुवाती चरणमा हामी सरकार, सहकारी, निजी क्षेत्रको समन्वयात्मक र सहयोगात्मक परिपूरक भूमिकालाई अघि बढाउने हो, त्यसैको माध्यमबाट अघि हुने हो। कतिपय काममा राज्यले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो। पूर्वाधारको क्षेत्रमा, निजी क्षेत्रलाई सहज गर्ने क्षेत्रमा, सहकारीलाई प्रवर्धन गर्ने क्षेत्रमा सरकार अघि बढ्नुपर्ने हो। तर जुन काममा निजी र सहकारी क्षेत्र आफै आउन सक्छन् त्यहाँ सरकारले हात हाल्ने होइन, सरकारले अरू काम गर्ने हो। त्यसरी हामी अघि बढ्न चाहन्छौँ। र अब हामी वित्तीय अनुशासनमा अलिक कडाइका साथ प्रस्तुत हुन खोजिरहेका छौँ। त्यो वित्तीय अनुशासन भनेको फिस्कल पनि हो, फाइनेन्सियल पनि हो। सरकारी वित्तको तौरमा होस् अथवा समग्र फाइनेन्सियल वित्तीय प्रणालीको सन्दर्भमा होस्, दुईटै क्षेत्रमा अनुशासनका कुराहरूलाई हामीले अलि महत्त्वका साथ हेरेका छौँ। र त्यो सँगसँगै खर्च व्यवस्थापनमा मितव्ययिता ल्याउने कुराहरूमा, चालु खर्चलाई व्यवस्थित गर्दै पुँजीगत खर्च बढाउने कुराहरूमा हाम्रो अलिकति बढी सजगता हुनेछ। प्रदेश र स्थानीय तहमा साधन स्रोत, अवसर, दायित्व सबै सुम्पेका छौँ। त्यहाँ क्षमता बढाउनु पर्ने कुरा छ, त्यसको लागि सङ्घीय सरकारले के के सहयोग गर्नुपर्छ त्यो गर्न पनि हामी तयार छौँ। र अन्त्यमा चाहिँ यो मुलुकका जति पनि हाम्रा समस्या छन्, एउटै तहबाट, एउटै निकायबाट, एउटै संस्थाबाट, केही पदाधिकारीबाट या सानो नागरिक समाजबाट मात्र यी पुरा हुँदैन। यी समस्या हल गर्नको लागि सबै तहका सबै संस्थाहरू, सबै पदाधिकारीहरू, आम नागरिकको, तपाईँहरू प्रेसको सबैको सहकार्य आवश्यक मैले देखाएको छु।
हामीलाई आशा छ यहाँहरू सबैको सहयोगले हामी हाम्रा यी चुनौतीहरू पार गर्दै मुलुकलाई एउटा उज्यालो बाटोतर्फ अघि बढाउन सक्छौँ। धन्यवाद। अबको चुनौती भनेको थप साधन परिचालन गर्ने त छ, त्यो सँगसँगै थप भएको साधनको यो हामीले एसडिजीको क्षेत्रमा परिचालन गर्नुपर्ने चुनौती पनि सँगै छ। साधन कसरी हुन्छ त भन्दा आन्तरिक बचत हाम्रो त्यही हो, 10% भनिँदैन। राष्ट्रिय बचत हाम्रो अलिकति छ, त्यो विप्रेषणमा आधारित राष्ट्रिय बचत छ, त्यसमा पनि केही सीमाहरू छन्। भनेपछि हामीले विदेशी पुँजी, अब त विदेशी सहायता भन्ने हो भने त्यसका केही निश्चित सीमाहरू छन्। हामीले विदेशी पुँजी भनेको विदेशी निजी पुँजी ल्याउने हो, चाहे त्यो ब्याङ्कबाट ल्याउँ, ब्याङ्क टु ब्याङ्क जसरी अहिले राष्ट्र ब्याङ्कले खोलिदिएको छ ऋण लिनको लागि, या लगानीकर्ताले प्रत्यक्ष लगानीको रूपमा लिएर आउँ, या सस्तो चाहिँ लाइन अफ क्रेडिटबाट कुनै संस्थाले ल्याएर काम गरोस्। त्यसैले विदेशी पुँजी परिचालन गर्ने र आन्तरिक बचतलाई बढाउने दुइटै प्रयास गर्ने हो। तर मूलत हामीलाई अहिले प्रत्यक्ष विदेशी लगानी र केही केही क्षेत्रमा ऋण समेत परिचालन गर्नुपर्ने स्थिति छ, जसले हाम्रो लगानीको आवश्यकतालाई पुरा गर्छ। र कतिपय ठाउँमा चाहिँ सोझै विदेशी लगानीका परियोजनाहरूलाई हामीले अहिले प्रोत्साहन गर्नैपर्छ। ठुल्ठुला विद्युत आयोजनाहरू, ठुल्ठुला रेलवे आयोजनाहरू हामीले छिमेकी मुलुकहरू र हामीले अन्तर्राष्ट्रिय समुदायसँग पनि मिलेर गर्नुपर्ने छ। र हामीसँग उपलब्ध अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो चाहिँ अहिलेका पुराना संस्थागत व्यवस्था होस्, चाहे अहिले आएर एआइबी अथवा चाहिँ अरू कुनै ओभरको माध्यमबाट होस्, त्यो माध्यमबाट परिचालन गर्नुपर्छ। स्रोतको औपचारिक वित्तीय सेवाको दायराबाट बाहिर छन्। हामीले कोसिस गर्दा गर्दै पनि ग्रामीण क्षेत्रमा ब्याङ्किङ सेवा पर्याप्त पुग्न सकेको छैन। 753वटा स्थानीय तहमध्ये 379वटामा अहिले वाणिज्य ब्याङ्क पुग्नै सकेका छैनन्। बिमाको दायरा 10% परिवारमा पनि आउन बिमाको दायरामा 10% परिवार पनि आउन सकेका छैनन् र अनौपचारिक वित्तीय सेवाको दायरा अझै फराकिलो छ। अनि हाम्रो वित्तीय सेवा धेरै प्रतिस्पर्धी हुन सकेको छैन। तपाईँले ब्याज दरको अन्तर, निक्षेप र कर्जाको ब्याज दरको अन्तर हेर्नुभयो भने ब्याङ्कहरूको 5.5% अहिले देख्नुहुन्छ, जबकि यो 2 देखि 3% हाराहारीमा अन्तर्राष्ट्रिय बजारमा भेटिन्छ। अब पुँजी बजारको दायरा साँघुरो छ। पुँजी बजारको कुरा गर्दाखेरि वित्तीय प्रणालीका संस्थाहरूले पुँजी बजारलाई ओगटेका छन्। 75% जति कारोबार उनीहरूकै हुन्छ। उनीहरूको वित्तीय स्वास्थ्यले पुँजी बजारलाई प्रभावित गर्छ, यो हामी सबैले बुझेकै हो। उत्पादनमूलक औद्योगिक प्रतिष्ठानहरू, सेवामूलक संस्थाहरू त्यहाँ छैनन् र ठुला ठुला कम्पनीहरू पनि पब्लिक कम्पनीको रूपमा नआएर निजी कम्पनीको रूपमा आएका छन्, जसको कारणले पुँजी बजारभन्दा बाहिरका कम्पनीहरू चाहिँ ठुला, पुँजी बजारभित्रका कम्पनी साना हुने स्थितिसम्म पनि बनेको छ। यसमा हामीले सुधार गर्नुपर्ने छ। वैदेशिक व्यापारको सन्दर्भमा यहाँहरूलाई थाहा छँदैछ, हामी हाम्रो आयातलाई हाम्रो निर्यात, हाम्रो आयातलाई आयातको 7% मात्रै हाम्रो निर्यातले धान्छ, बाँकी सबै विप्रेषण र अन्य प्रकारको बचतबाट हामीले धान्ने गरेका छौँ र त्यो बचतले पनि नभ्याएर अहिले चालु खाता घाटामा पुगेका छौँ। त्यति मात्रै होइन, हाम्रो विदेशी पुँजी प्रवाह पनि नपुगेकोले अब पुँजी खाता पनि घाटामा भएर समग्रमा भुक्तानी सन्तुलन घाटामा जान थालेको छ। यसले विदेशी विनिमय सञ्चित घट्न थालेको छ। यो पनि हाम्रो लागि चिन्ताको विषय भएको छ। सार्वजनिक खर्चतर्फ अलिकति कुरा गरौँ।